अहिले वास्तवमा यो यहाँ सेवाग्राही जुन जुन हामी वार्डमा गयौँ, वार्डमा हेर्दाखेरि राम्ररी उपचारहरू भइरहेको पाएँ मैले। अब यहाँ सर्लाहीसम्मको मान्छेहरूको यहाँ उपचार भइरहेछ, भर्ती हुने रहेछ। बाह्र पसार उताबाट आउनु पुरै नै भयो, यता मकवानपुरको पनि मान्छेहरू फेला परे। उपचारको क्रममा अरू यहाँ ओपिटीहरूको सवालहरू पनि हेरियो, ल्याबहरू सबै हेरियो। जे होस् अहिले व्यवस्थित छ। अझ यसलाई अझ हामीले विगतमा यो 500 शैय्याको यो बनाउनुलाई हस्पिटललाई जुन प्रधानमन्त्री केपी ओलीकै बेलामा हामीले जुन यो भएको थियो, तर भवन विभाग र यो उसको ठेकदारको दुईटाहरूको त्यो वाद विवादमा गर्दाखेरि त्यो सर्वोच्च मुद्दा पऱ्यो। त्यो मुद्दा नटुङ्गेर अहिलेसम्म अल्झिएको छ। त्यसलाई मुद्दा टुङ्गाउन पनि यता मेडिकल प्रशासनले पनि अगाडि बढाएको छ। हाम्रो तर्फबाट पनि कुरो अगाडि बढिरहेछ र 28 गते पेशी छ। सम्भव छ कि यही पेशीमा चाहिँ टुङ्ग्नु पर्ने हो र टुङ्गिसकेपछि यो 500 शैय्याको बेड भयो भने दरबन्दी पनि थपिन्छ, सेवाहरू यहाँको भेगका जनताहरूको लागि सेवा पनि थपिनेछ, बेडहरू पनि राम्रो हुनेछ र हस्पिटल अगाडि बढ्नेछ। त्यसै क्रममा अहिलेको जे होस् जतिमा छ त्यतिमा चाहिँ सेवा चाहिँ राम्रो दिएको मैले यहाँ फेला पाएँ। र जो पेसेन्टहरूसँग पनि मैले यहाँ बिरामीहरूसँग पनि मैले कुरुवाहरूसँग पनि कुराकानी गरेँ, उहाँहरू पनि होइन राम्ररी इलाज छ, राम्ररी उपचार भइरहेछ। ल्याबतिर पनि गइयो, त्यहाँ पनि देखियो अहिले नयाँ सिस्टममा उहाँहरू क्युआर कोड दिएर आफ्नो एक 10 ठाउँमा जानु नपर्ने एकै ठाउँबाट सबै लिन सक्ने कामहरू अगाडि बढाइएको छ। त्यस कारणले सन्तोषजनक अहिले यहाँको अवस्था रहेको छ।
तर अहिले पनि बेडहरू त पुरानै अवस्थामा छन्, कुरुवाहरूको लागि पनि समस्या छ।
नयाँ भवन भएपछि नयाँ बेड आउँदा बेड त पुरानै छ, बेड भत्किया छैन, टुटिया छैन, भाँचिया छैन, बेड राम्रै छ, बेड किन फेर्नु पर्यो?
हजुर,
नयाँ भवनमा नयाँ बेडहरू आउँछ, पुरानोमा त्यही छ। जे होस् सरसफाइ हुँदैछ। रङ कुरो मैले गरेको थिएँ, रङ रोगन गराउने अवस्था छ। डाक्टर साहब भन्नुभयो चाँडै हामी सूचना गर्दैछौँ, सूचना गरेर अब रङ रोगन त्यो गरिन्छ।
यदि 28 गते पक्षमा यदि फैसला आयो भने यो तीव्र गतिमा काम अगाडि बढ्छ।
त्यो पक्षमै आउने हो, त्यो जनताको पक्षमा आउने हो फैसला। त्यस कारणले दायाँ बायाँ हुँदैन, जनताको पक्षमा फैसला हुन्छ।
अब एउटा समस्या के छ, यहाँ बिरामी भन्दा ठिकै छ, कुरुवालाई बस्ने गाह्रो छ, कुरुवा गुनासो अहिले बिच आइरहन्छ।
त्यो त वास्तवमा त्यो वास्तवमा हामीसँग प्राप्त यहाँ छैन, जग्गा ठाउँहरू छैन, त्यस कारणले पनि त्यो अप्ठ्याराहरू छ। त्यो अप्ठ्याराहरू बिस्तारै अन्त हुन्छ र नयाँ भवन आइसकेपछि धेरै समस्या समाधान।
तपाईँले प्रसुति ऐश्वर्य गृहको आज अनुगमन गर्नुभएको छ। यहाँ प्रसुति सम्बन्धी विभिन्न किसिमका
नारायणी, हामी नारायणी अस्पतालको गरे छुट्टै छ।
यहाँ गर्भवती महिलाहरूको लागि जुन बच्चा इस्यु हुन्छ नि, त्यहाँ आइसियुको बहाना देखाएर आइसियु छैन भनेर विभिन्न ठाउँमा यहाँ रेफर गर्ने पनि धेरै गुनासो बिच बिचमा आइरहन्छ। यसलाई तपाईँ के भन्नुहुन्छ?
अहिले मात्र होइन, म आजभन्दा 25 वर्ष अगाडि यो अस्पताल विकास समितिको सदस्य थिएँ। त्यो बेला पनि यहाँ केही रोगहरू छ, यहाँ कर्मचारीहरू कतै प्राइभेट क्लिनिकहरूसँग, प्राइभेट हस्पिटलहरूसँग तालमेल गरेर त्यहाँ पठाइदिने, त्यो बेलादेखि हामी सचेत गराउँदै आएका छौँ। अहिले पनि हस्पिटल प्रशासनले सचेत गराउँछ। त्यस्ता छ भने त्यस्ता मान्छेले पठाउने या अल्टाल गर्ने भने तुरन्त मेडिकल प्रशासनसँग कुरा राख्ने, हामीसँग कुरो राख्ने। हाम्रो पनि नम्बर सार्वजनिक छ, हामीले त्यो त्यस्ता अन्त गर्छौँ, त्यस्ता गतिविधिहरूलाई बन्द गर्छौँ। यहाँ नारायणी हस्पिटलमै यो सबै जनताको हो, यहीँ सेवा पाइसकेपछि किन प्राइभेटमा जानु पर्यो? यस्ता तपाईँहरू पनि मिडियाहरू पनि लाग्नुपर्छ, यसमा अन्त गराउनुपर्छ। यस्ता गति
आइसियुको बहाना देखाएर जुन ट्रान्सफर सरुवा अथवा रेफर गर्ने त्यो यस्तो पाउनु भयो भने तपाईँ के
प्रशासनले हेराएको छैन, कोही कोहीको बदमासी होला त्यो बेग्लै हो, तर प्रशासनले चाहिँ हस्पिटल प्रशासनले कहीँ हेराएको छैन, त्यस्तो गरेको छ।
यस्तो प्रमाण पाउनुभयो हजुरले, यस्तो के कस्तो कारवाही गर्नुहुन्छ?
पाइयो भने त कारवाही गरिन्छ, निलम्बन गर्न सकिन्छ, अवकाश गर्न सकिन्छ, त्यस्ता कोही त्यस्तो कर्मचारीबाट फेला पायो भने।